हामीले संस्कृतमा चाहिँ माहेश्वर सूत्रको चर्चा गरेका थियौँ होइन, प्रत्याहारको कुरा गरेका थियौँ हो, प्रत्याहारको कुरा गरेका थियौँ। गर्नुभयो यहाँहरूले कसले गर्नुभयो त्यो काम? हजुर, अहिले बनाइयो ठिक भयो, अलिअलि जति भयो नि ठ्याक्कै नबनाएको भए त राम्रो भयो, अलिअलि बनाएको भए त भयो होइन, अथवा बनाउन आउँछ भयो हुन्छ भनेको थिएँ मैले। आजै एउटा नियम तपाईँहरूलाई सुनाएको थिएँ, हिजो को आउनु भएको थियो, को आउनु भएको छैन। होमवर्क गर्नै पर्छ भन्ने छैन, चाहिएको बेलामा गर्ने, यहाँ अगाडि आएर गर्न सक्नु भने त भयो, भोलि किन लेख्ने होइन। त्यसरी अब प्रत्याहार बनाउने भनेको जस्तो अप्रत्याहार भन्यो, इण प्रत्याहार भन्यो, प्रत्याहार भनेको एउटा अगाडिको अक्षर नि एउटा चाहिँ हलन्त लिने होइन, त्यही हो नि त हिजो गरेको। अनि जस्तो के अरे हल प्रत्याहार होइन, अब रिक जे छ यसमा चाहिँ भन्नुहोस् न। अब यहाँनिर त्यहाँनिर त धेरैवटा प्रत्याहारहरू बन्छ, तर प्रयोजनको हिसाबले चाहिँ 42वटा भनेको छु मैले होइन, किन भन्दा पाणिनीले जुन प्रयोग गर्यो त्यसमा 42वटा चाहिँ उनले व्याकरणको विस्तार गरेका छन्। भनेपछि अब जस्तो अच प्रत्याहार छ कि छैन? अब अच प्रत्याहारमा के के पर्छ भन्नु त? 9वटा अक्षर स्वर चाहिँ पर्छ होइन। अब तपाईँहरूलाई मैले यहाँ पढाउनु खोजेको चाहिँ त्यो प्रत्याहार के को लागि प्रयोग गर्छ, प्रत्याहार किन चाहियो भने त्यसको ज्ञान भएन भने सन्धि पढ्न सकिँदैन। त्यस कारणले अब हामी सन्धि पढाउँछौँ, सन्धि पढ्ने है त। त्यसलाई तपाईँहरूले अभ्यास गर्ने कुरा हो। अहिले मलाई होमवर्क देखाउनुपर्छ पनि म भन्दिनँ होइन, सम्भव भ्याउनु भएन भने तर सबैले नभ्याउनु चाहिँ आश्चर्य लाग्यो होइन, कोही कोही पनि हजुर
प्रत्याहार भनेको प्रत्याहार भनेको सर त्यो माहेश्वर सूत्रमा लेखेको कन्सेप्ट हो।
त्यही भएर त गरेको छु सर।
माहेश्वर सूत्रमा भएको यसरी बुझ्नु है। अब त्यहाँबाट फेरि म फर्किन्छु है। जस्तो प्रत्याहारमा चाहिँ त्यो वर्ण सम्बन्धमा आएको कुराहरू अलिकति गहिरो कुराहरू बुझ्नु त्यो गरौँला, तर अहिले मैले तपाईँहरूले बुझेर जानु पऱ्यो नि त नि। अब अहिले प्रत्याहार भनेको के बुझ्नुहोस् भन्दाखेरि माहेश्वर सूत्रमा आएको एउटा के अरे सिङ्गो वर्ण, अर्को आदि वर्ण, हल वर्णले जनाउने बिचका अक्षरहरूले जनाउँछ, त्यो बिचको अक्षरहरूलाई बुझाउनको लागि प्रयोग गर्ने एउटा सूत्र, त्यसलाई चाहिँ प्रत्याहार भन्छ होइन। किन भन्दाखेरि त्यहाँनिर हरण गर्छ नि त नि, त्यो प्रतिरियन्ते वर्ण भन्ने यस्तो प्रयोग गर्यो भनेको मतलब त्यहाँनिर चाहिँ बिचको वर्णलाई त्यसले हरण गर्यो। जस्तो अच भनेपछि चाहिँ अदेखि लिएर त्यो चसम्म होइन, ऐ ऐ उन रेल दिक एवं ऐ औ, चारवटा
ऐ औच हय वर गण गण
सूत्रको बिचमा आएर सबै वर्णलाई यसरी तानेको कुरा हो कि। त्यस कारण प्रतिरिहन्ते वर्ण भनेर यसरी चाहिँ व्युत्पत्ति गरेको छ भने जसले चाहिँ वर्णहरू हरण गरेर ल्याउँछन् भन्ने अर्थमा प्रयोग गरेको छ। अब त्यो प्रत्याहार भयो, त्यो प्रत्याहारको ज्ञान भएपछि हामीलाई सन्धि पढ्दाखेरि बुझिन्छ। जस्तो एउटा तपाईँहरूलाई सजिलो के दीर्घ सन्धि भन्ने, अहिले म सन्धि भनेको के हो नि गएन, पहिला उदाहरणबाट बुझौँ अनि त्यहाँबाट परिभाषा गरौँ नि। जस्तो दीर्घ सन्धि भन्नु, दीर्घ सन्धिको अर्थ ह्रस्व र दीर्घ त बुझ्नुहुन्छ नि। ह्रस्व भनेको के?
अच्छा, त्यो अझ के हो? अझ
अच अच ह्रस्व भनेको के भन्नु त?
छोटो
हजुर, ह्रस्वको अर्थ छोटो होइन, दीर्घ भनेको
हो, अगाडि लामो। प्लुत भनेको के हो?
भनेपछि अब त्यसलाई कसरी परिभाषित गर्ने, त्यो हाम्रो त्यही समस्या भनेको
प्लुत भने बढी लामो।
उच्चारण गर्दाखेरि लामो समय हुन्छ।
दीर्घ प्लुत।
एक मात्रा र दुई मात्रा, हामी त्यसरी मात्राबाट गन्छौँ नि होइन। एक हामी मात्रालाई केले नोट गर्छौँ? एक मात्रा ह्रस्वलाई यसले नोट गर्छौँ, दुई मात्रालाई यसलाई यसो नोट गर्छौँ, हो कि? अब तिन मात्रा भयो भने के गर्छौँ? हामी तिन लेख्छौँ, हिजो कुरा भइसक्यो नि त नि। वर्ण लेखेर तिन लेख्छौँ, जस्तो अ लेखेर तिन लेख्यौँ भनेदेखि चाहिँ यो प्लुत अ रहेछ भन्ने कुरा आउँछ हो। अब ह्रस्व दीर्घ र प्लुतको उच्चारण त्यो कसले गर्छ थाहा छ तपाईँहरूलाई? कुखुराको भाले बासेको सुन्नुभएको छ? कसरी बास्छ भन्नु त? हजुर, हजुर, भाले बास्ने होइन कि कति होइन, भाले बास्ने होइन, त्यो 4 बजीतिर बास्छ नि, सुन्नुभएको छैन हो? भनेपछि हाम्रो के अरे अब अहिले चाहिँ यो के अरे हाम्रो सबै चाहिँ हाइब्रिड भइसक्यो होइन, के भन्छ अहिलेको चाहिँ के अरे ब्रोइलर होइन, भनेपछि त्यो चाहिँ थाहा बास्दै बास्दैन मलाई थाहा छैन, तर पुरा के अरे उसमा चाहिँ त्यो हाम्रो लोकल कुखुरा हो न अहिले भन्दाखेरि, त्यो कुखुराको भाले बास्दै भएको छैन हो।
ब्रोइलर, कोइलर, तरकारी
भनेपछि तपाईँहरूले पक्कै पनि सुन्नुभएको हुनुपर्छ कुखुराको भाले बासेको, त्यो रोजमा बास्छ होइन, बिहान एकदम त्यो एकदम एउटै क्रम हुन्छ। उसले चाहिँ किन त्यो प्राकृतिक घडी हेरेर बास्ने उसले, हाम्रो घडी हेर्दैन उसले। त्यहाँ त्यो बास्दाखेरि चाहिँ उसले त ह्रस्व दीर्घ प्लुत तिनटै उसको उच्चारण गरेको हुन्छ। त्यो अब छैन भने मैले तपाईँलाई होमवर्क दिएँ, कहाँ सम्भव हुन्छ त्यो सुन्ने हो कि अथवा अहिले युट्युबबाट पनि सुन्न पाइसकेको हुन्छ हो कि त्यसरी सुन्ने।
हो।
म पनि खतरा खतरा थिएँ।
त्यो कुखुरी कहाँ भन्दाखेरि जस्तो उसले 3 पटक त्यो गर्दाखेरि त्यो हरेक किसिम फरक पर्छ ल, त्यो तपाईँले याद गरेर राख्नुहोस् होइन। हो, त्यो ह्रस्व दीर्घ प्लुत भनेको त्यही हो। त्यो एउटै वर्णलाई एउटै स्वर उसको चाहिँ तिन त्यो दुई गुणा तिन गुणा भएर चाहिँ उच्चारण भएको हुन्छ होइन। अब यो थाहा पाउनु पर्ने होइन। हामी चाहिँ त्यो के अरे कुखुराबाट अलिकति टाढै हुने मान्छे, मलाई थाहा छ कुखुरा बासेको सुनेको छु होइन भनेदेखि चाहिँ हामी यता त्यो वरिपरि पालेको हुन्छ नि त घरमा, अब के अरे केही गाह्रो छैन।
कहिले पढेछ सर पाणिनि?
अब अहिले चाहिँ सहर बजारमा चाहिँ अब त्यो अलिकति गाह्रो होला, त्यसको लागि चाहिँ सहर बजारमा मात्रै केन्द्रित हुनुले युट्युबको सहायता लिने, नभएदेखि चाहिँ सुन्ने। हो, ह्रस्व दीर्घ र प्लुतको त्यहाँ किन भन्दाखेरि हाम्रो ऋषिमुनिहरूले अथवा हाम्रा प्राचीन आचार्यहरूले चाहिँ त्यस्तो दृष्टान्तहरू दिन्थे कि त्यो जनसापेक्ष कि त्यो जनसम्बद्ध भनेको मान्छेले बुझ्न पऱ्यो नि त नि, त्यो नबुझ्ने कुरा गर्नु भएन क्या। त्यस कारणले गर्दाखेरि जस्तो कुखुरा चाहिँ हाम्रो घरपालुवा चरा हो क्या, त्यस कारणले गर्दाखेरि त्यो कुखुरा कराएको बासेको त सबैले सुनेको हुन्छ मानिस टाढाबाट मान्छे, अनि त्यस्तो किसिमको चाहिँ त्यहाँ प्रयोग गरेको छ। ह्रस्व दीर्घ प्लुतको कुरा मैले त्यहाँनिर गरेँ। त्यो कुखुरा बासेको सुन्नुभयो भनेदेखि त्यो उसले कतिपटक कराउँछ बिहानको समयमा, त्यो ठ्याक्कै ह्रस्व दीर्घ प्लुतको उनले गरेको हुन्छ है।
त्योभन्दा पछाडि पढ्नु।
यो उच्चारण गर्दाखेरि लाग्ने समयको सेकेन्डको कुरा
अब सुन्नुहोस् न, अनि यो भनेको चाहिँ जस्तो थोरै समयमा उच्चारण हुनेलाई हामी सामान्य ह्रस्व, अलिक बढी समय हुनेलाई दीर्घ, त्योभन्दा बढी हुने प्लुत भन्छौँ। अब हामीले यहाँ नोट गर्दाखेरि देखाउँदाखेरि चाहिँ नि एक मात्रालाई हामीले ढर्कोले देखाउँछौँ र क्रम त हुनु पऱ्यो नि त नि। अनि दुई मात्रालाई यस जस्तो यस जस्तो खण्डाकार अवग्रह, अनि तिन मात्रालाई चाहिँ अङ्कले लेख्छौँ, यसमा लिपिमा आउने नियम छैन होइन।
तिन मात्रालाई तिन लेख्छौँ हामी।
त्यस कारणले गर्दाखेरि अब ह्रस्व दीर्घ र प्लुत क्रम भयो। यो के को हुन्छ भन्दाखेरि सबै स्वरको हुने हो नि। जस्तो व्यञ्जन वर्ण भनेको त आफूमा केही पनि होइन, स्वरसँग नमिसिकन व्यञ्जनको अस्तित्व हुँदैन, हो कि? स्वरको परिभाषा कसरी गरेको छ भन्दाखेरि स्वयं राजन्ते इति स्वरा भनेको आफै प्रदीप्त हुने, आफै उद्भासित हुनेलाई स्वर भनिन्छ। अनि स्वरको सहायताले प्रदीप्त हुन्छ भने व्यञ्जन भनेर भनिन्छ। भनेपछि चाहिँ अब स्वर वर्णहरू चाहिँ मैले हिजो भने नि हाम्रो मातृकामा चाहिँ 16वटा भयो। अब यहाँनिर चाहिँ के अरे यो पाणिनि सूत्रमा चाहिँ 9वटा आएको छ। 9वटा आए पनि के त भन्दाखेरि त्यहाँ रस रस आएको छ, त्यसलाई दीर्घको मात्रा लाउँदाखेरि त 16वटा पुगिहाल्छ होइन। किन भन्दा री पनि आएको छ, री पनि आएको छ कि छैन, ऐ उण री री रीसँगै आएको छ नि, अनि त्यहाँबाट संयुक्त स्वर भइहाल्यो। त्यसो गर्दाखेरि अच भनेपछि के पर्यो त सबै स्वर वर्ण पर्यो। अब हेर्नुहोस् एउटा पाणिनीको सूत्र छ के अरे जस्तो एउटा के अरे दीर्घ सन्धिको उदाहरणमा चाहिँ यहाँ हेर्नुहोस् त, विद्या प्लस आलय बराबर के हुन्छ? विद्यालय, हो कि नि? यो कहाँ हरायो? यहाँको आ कहाँ हरायो?
ध्यान।
विद्या यहाँ छँदैछ, लय त अब यहाँ छ, एउटा अक्षर त हरायो नि, एउटा वर्ण हरायो नि होइन। यो आ हरायो हरायो नि।
ध्यामा ध्यामा
हजुर हजुर। अब जस्तो सुन्नु न, यो कसरी हरायो भन्दाखेरि पाणिनीले यस्तो सूत्र बनाइदियो कि यस्ता यस्ता शब्दहरूलाई हेरेर त्यहाँ उनले चाहिँ के अरे सवर्ण अचदेखि सवर्ण अच पर भयो भने सब अच भनेको चाहिँ स्वर भनेको एउटै सवर्ण के, जस्तो एउटै स्वर अगाडि पनि छ पछाडि पनि छ। जस्तो अ प्लस अ भयो भने के हुन्छ?
स्वरै हुन्छ।
आ हुन्छ। सवर्ण अचदेखि सवर्ण अच पर भयो भएन, सवर्ण भनेको समान वर्ण के, एउटै वर्ण। अब ई प्लस ई भयो भने के हुन्छ? अब दुइटै रस्तो रस्तो लेख्नु मैले यहाँनिर दीर्घ हुन्छ। ई प्लस ई बराबर ई हुन्छ होइन। त्यसै गरी उ प्लस उ भयो भनेदेखि के हुन्छ?
दीर्घ।
उ हुन्छ। अनि अब यसै गरी तपाईँले शब्दहरू त्यहाँ हेर्नुहोस्, जस्तो सवर्ण अचदेखि सवर्ण अच पर भयो भनेको मतलब उस्तै अगाडि पनि एउटै वर्ण छ पछाडि पनि एउटै वर्ण छ भनेदेखि के हुन्छ त त्यो दीर्घ सन्धि भएर जान्छ। सन्धि हुँदाखेरि शब्दमा भएका के अरे वर्णहरू नासिने, थपिने होइन, आगम हुने विभिन्न किसिमको व्यवस्थाहरू हुन्छ। हाम्रो अहिलेको व्याकरणमा पनि त्यो कुराहरू पढ्नुभएको होला। भनेपछि अब यहाँनिर यहाँ आ थियो, यहाँ विद्या भने के छ त? यो यस्तो हो नि, यो विद प्लस आ, के अरे विद, विद प्लस य प्लस आ हो नि त, यो होइन। विद धातुबाट चाहिँ यहाँ यो पनि चल्छ। एक दुईवटा त हाम्रोले के अरे यो पाठ्यक्रमहरूले कुन कुनले जाने यस्तो निकालेर हामीले चाहिँ विरोध गरेको थियौँ हाम्रो उसबाट।
यस्तै आएको थियो विद्या।
पछि चाहिँ सच्यो के अरे जस्तो विद्यालय यसरी लेख्न पाउने होइन, कि हाम्रा केही लिपिका चिन्हहरू चाहिँ हटाउने प्रयास गरेको थियो भन्दाखेरि विद्यालय लेख्ने कि यसरी। अनि उच्चारण पनि त्यसै गरी अब अप्ठ्यारो भयो नि त नि होइन।
युनिकोड हुँदाखेरि त्यसरी आयो।
जस्तो यसलाई गर्दा हामी एकैचोटि उच्चारण गर्छौँ विद्यालय, त्यसले गर्दा विद अनि यालय भन्नुपर्छ, अप्ठ्यारो थियो। क्याम्पस भन्दाखेरि को क्याम्पस भन्ने उनीहरूले त्यस्तो नियम ल्याउनु थालेको थियो।
उसले गर्दा उच्चारण पनि।
अनि भनेपछि हेर्नुहोस् है त, यहाँ यो आ चाहिँ यहाँ पनि आ पछाडि छ, अब यहाँ पनि आ छ कि छैन, यो सवर्ण अचदेखि सवर्ण अच पर भयो भएन भनेपछि विद्या प्लस आलय बराबर के त? विद्या भनेको विद्या भइहाल्यो, आलय भनेको घर, विद्या पढ्ने घर भन्नुलाई चाहिँ हामी विद्यालय भन्छौँ। भनेपछि यहाँ दीर्घ सन्धि भयो, आ पछाडि आ नै भएको हुनाले। अब ह्रस्व र दीर्घमा केही छैन। जस्तो अब यसमा एउटामा यहाँ मैले ह्रस्व ह्रस्व लेखेँ, अब जस्तो अ प्लस अ हुँदाखेरि त्यहाँ आ भइहाल्यो, अ प्लस आ हुँदाखेरि पनि आ नै हुन्छ, आ प्लस अ हुँदा पनि आ नै हुन्छ, अनि आ प्लस आ हुँदा पनि आ नै हुन्छ।
आ हुँदा पनि आ नै हुन्छ।
एउटाको चारवटा अवस्था है। भनेको ह्रस्व प्लस ह्रस्व दीर्घ, दीर्घ प्लस दीर्घ पनि दीर्घ, ह्रस्व प्लस दीर्घ दीर्घ, दीर्घ प्लस ह्रस्व पनि दीर्घ।
आ प्लस अ हुँदा चाहिँ अ हुन्छ त्यहाँनिर एउटा चाहिँ मिस्टेक लेख्यो गुरुले। बिचको चाहिँ मिस्टेक लेख्यो कि गुरुले।
यो सबैमा यो नियम यसरी लाग्छ। हो त्यो।
दीर्घ मिस्यो भने दीर्घ नै हो, दीर्घ मिस्यो भने दीर्घ नै हुने।
हजुर हजुर, दीर्घबाट दीर्घ पनि हुन्छ।
त्यही सार्छ गुरुले फेरि।
भनेपछि त्यस्तो यसरी बन्ने के अरे त्यो प्रक्रियालाई चाहिँ यसरी सन्धि हुने प्रक्रियालाई चाहिँ दीर्घ सन्धि भनेर परिभाषित गरेको छ। भनेपछि दीर्घ जस अन्तिममा रिजल्ट चाहिँ दीर्घ आएको होइन, तपाईँको ह्रस्व ह्रस्व भए पनि दीर्घ, ह्रस्व दीर्घ भए पनि दीर्घ, दीर्घ ह्रस्व भए पनि दीर्घ, दीर्घ दीर्घ भए पनि दीर्घ। भनेपछि त्यो परिणाम चाहिँ अन्तिममा के त भन्दा दीर्घ आयो हुनाले यसलाई दीर्घ सन्धि भन्छ है। अक सवर्णे दीर्घ पाणिनीको एउटा सूत्र छ।
आ प्लस अ त अ हो कि आ नै हो?
आ हो त्यो बिचमा,
आ नै हो
आ नै हो नि होइन?
बिचको मिस्टेकली टाइपिङ एरर भयो गुरु।
हेर्नुहोस् है। अब यहाँनिर चाहिँ हामीले सूत्रै चाहिँ पढाउनु उद्देश्य चाहिँ होइन, होइन, तैपनि तपाईँहरूलाई यसरी सजिला कुराहरूको चाहिँ यसरी लेख्यो भने
नसकिने गुरु।
अक सवर्णे दीर्घ, यो अष्टाध्यायीको सूत्र हो। पाणिनीको एउटा विशेषता भनेको के हो भन्दाखेरि जस्तो अहिलेको व्याकरण वैयाकरणहरूले व्याकरणकारहरूले चाहिँ के गर्छन् भन्दाखेरि अलिअलि हेऱ्यो अनि त्यहाँबाट त्यसअनुसार चाहिँ भाषाको प्रभाव हुनु, यसअनुसार चाहिँ लेख्नुपर्छ, यो लेख्यो भने ठिक, यो लेखेन भने बेठिक भनेर गर्ने हो अहिलेको व्याकरण भनेको, हो कि? त्यो अघि मैले ल्याएँ नि त विद्यालयका नीतिहरू पनि हाम्रो नेपाली भाषाको पनि जस्तो हेर्नुहोस् त, के अरे तपाईँहरूलाई धेरै थाहा होला, गोरखापत्रले चलाउने एक किसिमको एउटा छ वर्णविन्यासको क्रम छ, पहिला पहिला चाहिँ त्यस्तो थियो कि अब अहिले पनि लगभग त्यस्तै छ। अनि प्रज्ञा प्रतिष्ठानले चलाउने एउटा किसिमको क्रम छ, अनि हाम्रो पाठ्यक्रम विकास मन्त्रालय शिक्षा मन्त्रालयले चलाउने एउटा क्रम छ भन्दाखेरि तिन किसिमको चाहिँ त्यस्तो व्यवस्था छ कि। अनि बिचमा त्यो कहिलेकाहीँ विवाद गर्ने कारणहरू पनि त्यो। अनि अब यहाँनिर के भन्छ भन्दाखेरि जस्तो यस्तो बनाइएपछि चाहिँ त्यसअनुसार गर्नुपर्छ, चल्ने कुरा चल्नुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको आग्रह हुन्छ। तर पाणिनीको व्याकरण चाहिँ त्यस्तो होइन। पाणिनीको व्याकरण चाहिँ के हो भन्दाखेरि चलिसकेको शब्दहरूलाई उनले नियमन गरिदियो, यस्तो छ है, यसको यो कसरी भयो भन्ने कुरा चाहिँ उनले त्यसरी बनाइदियो। त्यस कारणले गर्दाखेरि उनको निर्विवाद भयो। भनेको संसारले जुन शब्दलाई प्रयोग गर्यो, जुन रूपलाई प्रयोग गर्यो, जुन पदलाई प्रयोग गर्यो, उनले चाहिँ त्यसको चाहिँ अध्ययन गरेर यसरी चाहिँ भएको रहेछ भनेर बनाइदियो। त्यसबाट के फाइदा भयो भन्दाखेरि प्रयोग भएका पद सिद्ध रूपहरू सबै सिद्ध भयो। पछि के भयो त भन्दाखेरि अब त्यही बाटो हिँड्ने एउटा परम्परा पनि बस्यो। अब अर्को जाँदाखेरि त त्यो त अलिक गलत जस्तो भयो नि त नि एउटा, किन भन्दा त्यो प्रयोग भइसकेको कुरामै जानु पऱ्यो नि त नि भन्ने हिसाबले त्यसरी गयो। त्यस कारणले गर्दाखेरि उनको व्याकरणको विशेषता भनेको त्यो हो। अब अक सवर्ण दीर्घ भन्ने चाहिँ यो दीर्घ सन्धिको लागि प्रयोग गर्ने एउटा सूत्र हो। यसको अर्थ के हुन्छ भन्दाखेरि यसको चाहिँ के अरे उ गरेका छन्, यसको वृत्ति कसरी लेखेको छ भन्दाखेरि अक के अरे सवर्ण दीर्घको चाहिँ जस्तो अक भनेको अच, अचको चाहिँ षष्ठीमा अक हुन्छ होइन, अच अचौ अक यसरी गर्दाखेरि अनि अचदेखि सवर्ण अच पर भएमा है, मैले यस्तो लेखेँ जस्तो अच भनेको के त स्वरदेखि, अहिले मैले भन्छु यसलाई अलिकति विस्तार, स्वरदेखि सवर्ण स्वरै पर भएमा, सवर्ण अच भने मैले है, सवर्ण अच पर भएमा हो, अचदेखि सवर्ण अच पर भएमा चाहिँ दीर्घ रूप आदेश हुन्छ भने उनले, भनेपछि दीर्घ रूप एक आदेश हुन्छ, दुईटा दीर्घ के अरे दुईटा छ त्यहाँनिर सवर्ण हो क्या, दुईटा मध्ये एउटा चाहिँ आदेश हुन्छ, एउटा चाहिँ बच्छ, तर कस्तो चाहिँ बच्छ भन्दा दीर्घ चाहिँ बच्छ क्या। किन भन्दाखेरि दीर्घ दीर्घ भयो भने दीर्घै बच्छ, दीर्घ ह्रस्व भयो भने दीर्घै बच्छ, ह्रस्व दीर्घ भयो भने दीर्घै बच्छ, दीर्घ ह्रस्व ह्रस्व भयो भने दीर्घै बच्छ भनेपछि जाने। त्यसरी के गर्छ भन्दाखेरि अचदेखि सवर्ण अच पर लेख्नुपर्छ भने लेख्नु होला है अलिकति, सवर्ण नै लेखेको छु नि, अचदेखि सवर्ण अच पर भएमा। अब अच भनेको तपाईँले बुझ्नु पर्यो नि, फेरि पढ्ने क्रममा त अलिकति मिहिनेत गर्नुपर्छ नि, हिजो मैले पढाइसकेँ नि। अच भनेको त स्वर, अचदेखि सवर्ण अच पर भयो, पर भनेको त्यो आएको शब्दको सँगै उता पछाडिको हामीलाई पर भनेको छ, पर भएमा
अचदेखि स्वर वर्णको
सवर्ण, स्वर वर्ण भयो भने सवर्ण अच पर भएमा दीर्घ रूप आदेश हुन्छ भन्छ।
सवर्ण।
दीर्घ रूप एक आदेश हुन्छ भनेको छ है। भनेको ह्रस्व रूप पनि हुँदो रहेछ वर्णको, दीर्घ रूप पनि हुँदो रहेछ। प्लुतको चाहिँ रूप कस्तो हुन्छ थाहा अङ्कले लेखाउँछ, मैले अघि भने तिन लेखिन्छ। भनेपछि ह्रस्व र दीर्घ मध्येमा चाहिँ दीर्घ चाहिँ हुन्छ। ल अब हेर्नुहोस् त,
दीर्घरूप
हजुर दीर्घ रूप आदेश हुन्छ भन्नुहोस् न।
दीर्घरूप आदेश।
जस्तो अब अघि नै मैले उदाहरण चाहिँ के हो त भन्दाखेरि एउटा विद्यालय भएको होइन, विद्यालयको हामीले के गर्नु त विद्या प्लस आलय। अब जस्तो रजनी प्लस ईश के हुन्छ त? रजनीश भनेको
ओसो।
हजुर उसो हो।
ओसो।
त्यसो भने त एउटा हिरो पनि थियो नि होइन इन्डियाको, थियो कि थिएन?
रजनी।
रजनीकान्त त्यो त
रजनीकान्त। रजनीश भनेको चाहिँ चन्द्रमा।
ए
अहिलेको कोही कोही व्यक्तिलाई भनेर भन्न थाल्दा त गाह्रो हुन्छ होइन, हामीले उसमा मूलमा जानु पऱ्यो। रजनी भनेको रात्रि, रात्रिको अधिपतिको चन्द्रमा।
गुरु यो सवर्ण अच भने चाहिँ कसरी बुझ्ने?
अब दिउँसोको अधिपतिको सूर्य होइन, संसारमा त्यही होइन, सूर्य दिउँसो नभए के अरे दिउँसभरि सूर्यको आधिपत्य हुन्छ, रातभरि चन्द्रमाको आधिपत्य हुन्छ।
सूर्य।
अनि रजनीश भनेको चन्द्रमा, रजनी भनेको रात्रि, ईश भनेको अधिपति, रजनी ईश। यहाँ अब यहाँ हेर्नुहोस् त, यहाँ पनि के अरे यहाँ पनि ई छ, यहाँ पनि ई छ।
छ।
अब यहाँ रजनी प्लस ईश, रजनी ईश लेख्नु पर्थ्यो एउटा यो ई चाहिँ कहाँ हरायो त?
एउटा
यो अचदेखि सवर्ण अच पर भएको, सवर्ण भनेको एउटै पऱ्यो कि ह्रस्व दीर्घलाई नै हामीले मान्न पाउँछौँ। जस्तो ह्रस्व भए पनि दीर्घ भए पनि अ पनि, अको सवर्ण अ पनि हो, आ पनि हो। अब यहाँ इको सवर्ण के हो त?
सवर्ण अको आ पनि हो, अ पनि हो।
ई पनि हो, ई पनि हो। तर यहाँ त अब दीर्घै छ, भनेपछि दीर्घ ईदेखि पर दीर्घ नै भएको भएन, सवर्ण स्वर परेको भएन।
स भनेको त्यसैको रिलेटेड त्यही। सवर्ण संस्कृतमा स भनेको त्यो हो।
भनेपछि अर्को आयो भने चाहिँ हुँदैन, अर्को स्वर आयो भने चाहिँ जस्तो अ आ भन्दा पछाडि अर्को कुनै स्वर आयो भनेदेखि चाहिँ फेरि अब अरू सन्धिहरू हुन्छ, कुनै कुनै सन्धि हुन्छ।
डी वर्णको
जस्तो हिजो मैले देखाएको थिएँ नि, यण सन्धिहरू हुन्छ, अरू कुनै सन्धि हुन्छ। तर यहाँ दीर्घ सन्धि हुनको लागि चाहिँ सवर्ण अच नै, सवर्ण स्वर नै पर आउनुपर्छ, पछाडिपट्टि आउनुपर्छ। त्यस कारणले अब यहाँनिर दुईवटा भयो, दुईवटा भएपछि दीर्घ रूप एउटा मात्रै आदेश भयो क्या। भनेपछि एउटै मात्रै प्रयोग गर्छ। पाणिनीले त्यही देखे, त्यो सूत्र बनाइदियो। त्यस पछाडि चाहिँ के भयो, पाणिनी पछाडि चाहिँ भन्दाखेरि अब उनको सूत्रमा हामी सजिलो पनि भयो होइन, भाषा एउटा नियमन भयो नि त नि। अब रजनी ईशलाई फेरि पछि पछि गर्ने, रजनी ईश छुट्टै लेखिदिनु थालेको भएर गाह्रो हुन्थ्यो होइन। अनि यसरी गरेपछि यो सजिलो, रजनी ईश भनेको चन्द्रमा। अब त्यसै गरी अरू शब्द खोज्न सक्छ तपाईँहरूले, हामीले प्रयोग भएको नेपालीमा पनि के छ भन्दाखेरि संस्कृतका धेरै शब्दहरू हामी नेपालीमा प्रयोग गर्छौँ, त्यसको रूप अलिकति गर्ने हिसाबले मात्रै, जस्तो कतै चाहिँ विसर्ग लाउने होइन, कतै चाहिँ जस्तो त्यो शब्दको लिङ्ग हुन्छ, शब्दको अनुसार चाहिँ त्यो प्रयोग गरेको मात्रै, तर उस्तै उस्तै तरिकाले हामीले यसो बोलेका अधिकांश शब्दहरू चाहिँ त्यो संस्कृतै शब्दहरू बोलिरहेका हुन्छौँ। ओके, जस्तो पुस्तकालय ठिक सम्झिनु भयो। अब हेर्नुहोस् त, पुस्तक आलय के भयो त? यहाँनिर यो अ कमा अ छ, पछाडिपट्टि आ छ, आ अ भन्दा पछाडि सवर्ण अच आएका होइन, अचभन्दा पछाडि सवर्ण अच आएका होइन, भनेपछि पुस्तकालय। त्यसै गरी हिमालय, हिम प्लस आलय, हिउँहरूको चाहिँ घर, हिउँहरूको चाहिँ स्थान भन्नुहोस् न, आलय भनेको स्थान। अनि त्यसै गरी शौचालय पनि हुन्छ,
शिवालय पनि हुन्छ। शिवालय,
शौचालय।
शिवालय।
त्यसै गरी शिवालय, एकदम सम्झिहाल्नुहुन्छ नि होइन, कतिपय शब्दहरू हामीले प्रयोग गरिरहेको।
त्यही आलय त्योभन्दा एउटालाई दिइरहेको छ।
प्रतीक्षालय होइन, भोजनालय। अब लेख्दै जानु सम्झी सम्झी, अहिले एकैचोटि नसम्झे पनि अलिकति त्यो ठाउँ राख्ने अनि आफूले शब्द सम्झै जानु। तपाईँले आफैले बेला बेला सम्झेका शब्द प्रयोग गर्दा तपाईँलाई भाषा आफै प्रयोग हुन्छ होइन, त्यसरी धेरै शब्दहरू। त्यस कारणले गर्दाखेरि अब दीर्घ सन्धि जस्तो अको यहाँ धेरै उदाहरण आयो, यीको पनि त्यसै गरी कहिलेकाहीँ ठ्याक्क शब्द आउँदाखेरि तपाईँहरूले यो कसरी कलेक्सन गर्नुपर्छ भन्दाखेरि, दिन त मैले भनेको छु नि, यो यहाँ सिकिसकेपछि म तपाईँहरूलाई कलेक्सन गरेको सामग्री पनि दिन्छु। यसको अर्थ फेरि के त भन्दाखेरि अब गुरुले दिइहाल्नुहुन्छ भनेर चुप लाएर बस्नु चाहिँ भएन है। यहाँ जानेर आफूले पनि मिहिनेत गर्नु पऱ्यो। मैले अलिअलि एउटा गरिदिने हो नि त, मैले त 10-12 10-12वटा शब्दहरू दिइदिएको छु होइन, अनि तपाईँहरूलाई त्यो पनि काम त लाग्ला। तर अहिले चाहिँ अब यसो गर्नुहोस्, अब यो दीर्घ सन्धिको लागि भनेपछि तपाईँको अब चार किसिमको हुन्छ यहाँनिर। के हुन्छ भन्दाखेरि अ र अको बिचमा अथवा अको सवर्णको बिचमा हुन्छ, इको सवर्णको बिचमा हुन्छ, उको सवर्णको बिचमा हुन्छ होइन, एको सवर्णको बिचमा हुन्छ, रिको सवर्णको बिचमा हुन्छ, लिको सवर्णको बिचमा हुन्छ, हुन्छ कि हुँदैन? सबै स्वरको बिचमा हुन्छ नि त। भनेपछि त्यसलाई अलिअलि ठाउँ तपाईँहरूले कापीमा राख्ने। अनि के गर्ने, जतिखेर शब्द सम्झिन्छ, अहिले ठ्याक्कै सम्झिँदैन, तर हामी यसो कुरा गर्ने ठाउँमा गर्ने बेला यसो याद गर्नुहोस्, अनि त्यो शब्दहरू ठ्याक्क तपाईँहरूले सम्झिनुहुन्छ, त्यो शब्द लगाएर ठ्याक्क त्यो खण्डमा टिप्ने गर्नुहोस्। त्यो गरेपछि के हुन्छ भन्दा तपाईँहरूको भोकाबुलरी बढ्छ अनि शब्द भण्डार बढेर जान्छ। त्यो गर्नलाई प्रयोग गर्न केही पनि गाह्रो छैन। यसरी चाहिँ दीर्घ सन्धि भयो। दीर्घ सन्धि भनेको बुझ्यो नि? बुझ्यो नि त? के समस्या छ कसैलाई? भनेपछि सवर्ण अचदेखि सवर्ण अचै आयो भनेको, सवर्ण भनेको समान वर्ण कि एउटै, जस्तो असँग के आउनु पर्यो,
सवर्ण भनेको सँगै आउने। अ आ।
यसैको ह्रस्व दीर्घ भेदले त केही भएन, तर आफ्नै वर्ण आउनु पर्यो। नेपालीमा चाहिँ आ भनेको छुट्टै वर्ण, अ भनेको छुट्टै वर्ण मानिन थाल्यो अहिले, हो किन? अहिले नेपाली पढाउने त्यसरी पढाउने गरेको छ। तर
सर, जस्तो अ र आ भयो अनि ए र ऐ पनि भयो।
ए र ऐ पनि हुन्छ, ए र ए पनि भयो, होइन?
ए र ए पनि भयो, ए र ऐ पनि, ए र अ चाहिँ निकाल्नु मिल्दैन।
ए र अ त भएन। जस्तो समान, जस्तो यस्तो सवर्ण भनेको म भनिदिन्छु है, जस्तो असँग अ अथवा आ भयो, ईसँग इ अथवा इ भयो, उसँग उ अथवा उ भयो, अब रीसँग री अथवा री भयो। अब सबैको प्रयोग चाहिँ लोक प्रसिद्ध प्रयोगहरू चाहिँ नपाउनु पनि सकेला कुनै कुनैको, होइन? जस्तो मैले हिजो भनेको थिएँ नि, यो री र लीलाई चाहिँ नि के अरे री री ली ली चारवटा चाहिँ नपुंसक स्वर भनेको थिएँ मैले, होइन? किन भन्दाखेरि ती शब्दहरूको ती वर्णहरूको संयोजनबाट धेरै शब्दहरू बनेको छैन। जस्तो नपुंसकको अर्थ के हुन्छ भन्दाखेरि प्रजनन क्षमता कम भएको भन्ने अर्थ हुन्छ नि त। यो पनि के त भन्दाखेरि शब्द बनाउने त्यो निर्माण क्षमता कम भएको हुनाले त्यो नपुंसक मानेको, अरू केही पनि होइन। अब री री, अब त्यसै गरी रीमा पनि हुन्छ भन्दा कुनै कुनै शब्द त छ नभएको भने लीदेखि चाहिँ ली पर भयो, ली पर भयो भने, होइन?
रीबाट चाहिँ के बन्यो होला? ऋषि। रीबाट त बन्यो सर, रीबाट। रीबाट के थाहा छैन मलाई।
अनि अब एदेखि ए भयो, ऐ भयो, ओदेखि ओ भयो, औ भयो भनेदेखि यो सवर्ण स्वर परेको परेन हो।
रीबाट लाग्ने भनेको छ।
अक सवर्ण दीर्घको अर्थ त्यहाँनिर लाग्छ। भनेपछि अचदेखि भनेको स्वरदेखि, जुनसुकै स्वरसुकै मतलब भएन, नौवटा यहाँ दिएको नौवटा छ नि, त्यो नौवटै स्वर अथवा सोह्रवटा स्वर हो, तर सोह्रवटा स्वरमा जस्तो कुनै संयुक्त कुनै भएको हुनाले चाहिँ त्यसको सबै यहाँ मान्यता होइन। अनि यो सबै स्वर वर्णदेखि सवर्ण भनेको सवर्ण के अरे स्वर चाहिँ पर भयो भने भनेपछि एउटै वर्ण हुनुपर्छ। जस्तो अर्को वर्ण भइदियो भने के हुन्छ, जस्तो उदेखि पर उ भयो भनेदेखि चाहिँ यहाँ उ हुन्छ, दीर्घ सन्धि हुन्छ यहाँनिर। अब उदेखि पर अ आइदियो भने के हुन्छ, व हुन्छ, ऋण सन्धि हुन्छ, सन्धि त हुन्छ, अर्कै सन्धि भइन्छ कि फेरि। अब त्यसै गरी के अरे हरेक ईदेखि पर अब इ नै आयो भनेदेखि चाहिँ दीर्घ सन्धि हुन्छ, ईदेखि पर अब अर्को अ आइदियो भने य बन्छ, त्यहाँ ऋण सन्धि बनिदिन्छ। भनेपछि सन्धि त हुन्छ तर अर्को सन्धि बन्छ, शब्द त बन्छ होइन, कतिपय शब्दहरू बनिरहेको हुन्छ। त्यसरी चाहिँ गर्नु पऱ्यो। यो दीर्घ सन्धिको अर्थ चाहिँ तपाईँहरू ट्याक्क बुझ्नुहोस्, एउटै वर्ण हुनु पऱ्यो पर, हो कि? अगाडि पनि त्यही वर्ण, पछाडि पनि त्यही वर्ण छ भनेदेखि चाहिँ त्यो दुईवटा मध्ये के गरिन्छ, एउटा प्रयोग गरिन्छ कि। त्यसको अर्थ त्यो हो। अक सवर्ण दीर्घको अर्थ भने अच क्रमात् होइन भन्छ भनेपछि अचदेखि क्रमैले सवर्ण पर भयो भनेदेखि चाहिँ नि दीर्घ रूप आदेश हुन्छ भनेको छ भने सवर्ण भएपछि यो भयो। अब शब्दहरू चाहिँ तपाईँहरूले अलिअलि तपाईँहरूले पनि खोज्नुहोस्, अनि मैले कलेक्सन गरेको पनि प्राप्त भइहाल्छ, क्रमशः जान्छ है। त्यसरी तपाईँहरूले आफैले मिहिनेत गरेर खोज्नुभयो भने तपाईँलाई छिटो आउँछ। अब मैले अहिले ल्याएर त्यो 12, 15 अथवा 20 पेजको त्यो कति सामग्री छ, मैले के अरे यस्तोलाई टार्गेट गरेर आएको कि जस्तो पढ्न इच्छा भएको, अनि यहाँ थियो तर कतिपयको चाहिँ अब कार्यालय व्यस्तता छ के छ, अनि सधैँभरि नआउनेहरूलाई चाहिँ अब साथीहरूबाट नोट प्राप्त नगर्दाखेरि हाम्रो यो के अरे अहिलेको जस्तो चाहिँ हाम्रो यो सामाजिक सञ्जालको त्यति प्रयोग नहुँदाखेरि चाहिँ बनाएको सामग्री कि, किन भन्दाखेरि अहिले त तपाईँहरूले बेलुका पठाइदिनु पनि
13। कार्यालय एउटा त्यो पनि कार्यालय पनि एउटा